हेलो गाइज, नमस्कार सम्पूर्णमा। आज हामी आर्टिकलसिपको डे समथिङ समथिङमा छौँ र हामी आज अहिले हाम्रो
Client place.
Client place चाहिँ क्लाइन्ट प्लेसमा छौँ र हाम्रो क्लाइन्ट अहिले चाहिँ र हामी हाम्रो आडामा चाहिँ हाम्रो
बिलिङ सेक्सनको
बिलिङ सेक्सनको दाईहरू हुनुहुन्छ। उहाँको परिचयतिर लाग्दा चाहिँ उहाँ चाहिँ हाम्रो आँधीखोला गाउँपालिका 5 स्याङ्जाको हस्ती र बस्ती दिपेन्द्र पौडेलजी,
सिलिङका जेफ बेजोस,
सिलिङ र हाम्रो यो रुमको त खत्रै जेफ बेजोस उतातिर हुनुहुन्छ, उता हलेसीतिर बस्ने सन्त दाई।
तारानाथ।
प्रवेश।
तारानाथ।
तारानाथ उपाध्याय।
तारानाथ उपाध्याय दाई 25 वर्षे उहाँ वरलाई 23 वर्षीय वधुको खाँचो छ।
23 जस्तो 17 होइन हुन्छ दाइ।
मेरो गायक भन्ने स्वर नमिल्यो नि अनुहार चाहिँ मिल्छ। यिनी चाहिँ हाम्रो भोइस अफ नेपालको नेक्स्ट सिजनको प्रतिस्पर्धी।
कति राउन्डसम्मकोलाई थाहा छैन, प्रतिस्पर्धी चाहिँ हो।
ल है त, एउटा गीत जाओस्।
बजे यति गते यति तारिक
पोखिए।
त्योभन्दा यतापट्टि।
Flashback.
पोखिएर घामको झुल्का भरि सङ्घारमा। पोखिएर घामको झुल्का भरि सङ्घारमा।
Hour later.
अभी मुझमें कहीं बाकी थोड़ी सी है जिंदगी, जगी धड़कन नहीं जाना जिंदा हूँ मैं तो अभी।
नेपाली भजन।
कुछ ऐसी लगन इस लम्हे में, ये लम्हा कहाँ था मेरा, अब है सामने इसे छू लूं जरा, मर जाऊं या जी लूं जरा, खुशियाँ चूम लूं या रो लूं जरा।
चेयर घुम्दैन न दाइ।
चेयर घुम्ने भने अगाडि फर्केछ, यता फर्किने होला कि।
Few moments later.
थालैमा अक्षता पाती बिदाबाजी भएर जाऊ साथी। Bye bye.